नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई माओवादीका अध्यक्ष प्रचण्डको प्रस्ताव, आत्मसमीक्षा गरौं, नयाँ ढंगबाट अगाडि जाउँ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसकी नेत्री तथा परराष्ट्र मन्त्री आरजु राणा देउवाबीच सम्बन्ध चिसिएको हो। रात्रि भोजमा राणा अनुपस्थित। विचार बिना धेरैतिर फर्केकाहरूलाई वामपन्थी एकतामा ल्याउन सकिँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। व्यक्तिप्रतिको धारणा अलग अलग होला, विधि बनाउने जिम्मा साझा हो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सविता गौतमको भनाई। सरकारका कमी कमजोरी भए सुधार गर्दै अघि बढ्छौं भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भने। विपिनको रिहाईका लागि कतारका विशेष दूतसँग परराष्ट्र मन्त्री आरजु राणा देउवाको आग्रह। विद्युत प्राधिकरणको लापरवाहीले पोलमै अस्थायी उपेश, के के भएको थियो यसबारेमा महत्त्वपूर्ण जानकारी। माओवादीका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गर्दै केपी ओलीले भने, 3 वर्ष अघि जहाँबाट निकाल्यौ अहिले त्यही छु। मदन आश्रित हत्याकाण्डको छानबिन हुनुपर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आग्रह। बुकुरो पार्टी बनाउने र सानो सानो कसौडीमा दाल बनाएर खाने अवस्था तोड्नुपर्छ भन्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। राजावादीको संयुक्त जनआन्दोलनको छेकोमा हृदयेन्द्र स्वदेश फर्किने संयोग मात्र कि अरू केही, यसबारेमा महत्त्वपूर्ण जानकारी। नेपाली कंग्रेसका नेता शेखर कोइरालाको नजरमा गभर्नर नियुक्तिमा चलखेल, चलखेल पछाडि के कस्तो कारण छ यसबारेमा महत्त्वपूर्ण जानकारी। अहिलेको प्रणालीकै कारण मिलेर सरकार बनाउनु पर्ने र चुनाव लड्नुपर्ने बाध्यता छ भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको जिकिर। ड्राइभरको पनि हत्या गरिनाले मदन आश्रित मृत्यु रहस्यमय छ, सरकारले छानबिन गर्नुपर्ने माधव नेपालको आग्रह। परराष्ट्र मन्त्रालयको सवारी मर्मतमा मात्रै 5 करोड 32 लाख र इन्धनमा 5 करोड 33 लाख खर्च, माओवादीका अध्यक्ष प्रचण्डको दावी। मध्य पहाडी लोकमार्गको प्रस्ताव मैले नै गरेको हुँ। वाटरल्यान्ड पार्कमा झडप, 10 जना पक्राउ, 5 प्रहरी घाइते। माओवादी जनताको बलमा सत्तामा पुगेको हो भन्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने, अहिले कुनै पनि प्रकारको प्रतिगमन सम्भव छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। प्रचण्डले कंग्रेस एमाले सहितको सरकार ढाल्ने असफल प्रयास गरिरहनु भएको छ भन्दै मन्त्री दाहालले भने, सर्वहारा श्रमिक वर्गको एउटै पार्टी नबनाएसम्ममा देशमा क्रान्ति सम्भव छैन भन्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भने, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न जरुरी छ भन्दै माधव नेपालको जिकिर। सेतीको पुलबाट हामफालेका युवकको सशस्त्रको टोलीले गरे उद्धार। धनुषाको छिरेश्वर स्थित वाटरल्यान्ड पार्कमा झडप, स्थिति तनावग्रस्त। सगरमाथाको आधार शिविर पुगेर गृहमन्त्री रमेश लेखकले भने, शान्ति सुरक्षा उद्धार र पूर्वाधार विकासमा सरकार प्रतिबद्ध छ। जबसकै कारण एमाले मुलुकको निर्णायक शक्ति बन्यो भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। हाम्रो पार्टी फैलावट भइसकेको छैन भन्दै नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले भने, जब चट्याङ परेपछि कटहरको रुख 2 दिनसम्म बलिरह्यो, त्यसपछि के गरियो यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। 4 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। आजको मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। सगरमाथा बेस क्याम्पबाट नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको आह्वान, ठूला राष्ट्रमाथि दबाव बढाउँ, सानाको नेतृत्व नेपालले गरौँ। रुस र युक्रेनबीच 1000 भन्दा बढी युद्धबन्दी रिहा गर्ने सहमति। अमेरिकी सर्वोच्च अदालतले रोक्यो आप्रवासीलाई रिपोर्ट गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कदम। युक्रेनमा यात्रुवाहक बसलाई लक्षित गरी रुसको आक्रमण, 9 जनाको मृत्यु। एकीकृत समाजवादीका केन्द्रीय सदस्य बुढाथोकीको निधन। बराह क्षेत्रमा ज्ञानेन्द्र बहादुर कार्कीको स्मार्ट सिटी फेल, सडक मात्रै स्मार्ट बनाइने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ देउवालाई प्रचण्डले प्रस्ताव गरेको प्रसंगबाट। नेकपा माओवादी केन्द्रका नेता एवं राष्ट्रिय सभा सदस्य जक्कु प्रसाद सुवेदीले वर्तमान सरकारले राम्रो काम नगरेका कारण यो ढाल्दा नै ठिक हुने बताएका छन्। पत्रकारसँग संवाद गर्दै उनले वर्तमान सरकारले राम्रो काम नगरे पनि आफूहरूको चाहनाले यो सरकार नढल्ने बताएका छन्। अहिले भ्रष्टाचार बढ्दै गएको र सुशासनको क्षेत्रमा काम नभएको कुरा सत्ता साझेदार दल नेपाली कंग्रेसले बुझ्न आवश्यक रहेको समेत उनले बताएका छन्। यो सरकारले राम्रो काम गरेको छैन, ढाल्दा नै ठिक हुन्थ्यो, तर हामीले ढालेर यो सरकार ढल्दैन नि भन्दै उनले भने यो सबैले बुझेको कुरा हो। कंग्रेस र एमाले र दोस्रो पार्टी मिलेर सरकार बनाउँछन् भने अरूले ढालेर ढल्ने कुरा हो र यो त कंग्रेसले बुझ्नु पर्यो नि। भ्रष्टाचार बढिरहेको छ, सुशासनको क्षेत्रमा कुनै काम भएको छैन भन्ने कुरा कंग्रेसले बुझ्नु पर्यो। बेथितिको जिम्मा कंग्रेसले लिनुपर्ने होला नि त, नेता सुवेदीले भने। नेता सुवेदीले वर्तमान राजनीतिक अवस्थाबारेमा चिन्तित भएर नै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस सभापति शेरबहादुर देउबाको गृह जिल्ला डडेलधुरा पुगेर फोन संवाद गरेको उनले बताएका छन्। फोन संवादका क्रममा प्रचण्डले देउबालाई आत्मसमीक्षासहित नयाँ ढंगले अगाडि बढ्न प्रस्ताव गरेको पनि नेता सुवेदीले बताए। उहाँ प्रचण्ड जब देउबाजीको गृह जिल्लामा जानुभयो, उहाँले भन्नुभयो कि हामी हिजो साथसाथै थियौँ, मिलेर शान्ति सम्झौता गर्यौँ, मिलेर नै गणतन्त्र ल्यायौँ। अहिले हामी एक ठाउँमा उभिन सकेका छैनौँ। गणतन्त्रवादीले आत्मसमीक्षा गर्नुपर्छ, नयाँ ढङ्गबाट अगाडि जानुपर्छ, जनताको भावनालाई आवश्यकतालाई सम्बोधन गरेर जानुपर्छ भन्ने विषय हुन् अध्यक्ष प्रचण्डले शेरबहादुर देउबाजीसँग गरेका कुरा भन्दै उनले भने। नेता सुवेदीले केपी ओलीको काम आफ्नो पद बचाउने बाहेक केही पनि नरहेको समेत बताएका छन्। वर्तमान सरकारले लोकतन्त्रको नाममा लुटतन्त्र मच्चाइरहेको समेत उनले बताएका छन्। देउबालाई प्रचण्डले प्रस्ताव गर्दै आत्मसमीक्षा गरौँ र नयाँ ढङ्गबाट अगाडि जाउँ भन्दै फोन संवादमा बताएको खुलेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरज राणा देउबाबीच सम्बन्ध चिसिएको खबर बाहिरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सरकारको नेतृत्व गरेको 10 महिना पूरा भइसकेको छ। कंग्रेस समर्थनमा प्रधानमन्त्री बनेका ओलीले आगामी 14 महिनापछि सरकारको नेतृत्व कंग्रेस सभापति शेरबहादुर देउबालाई हस्तान्तरण गर्नेछन्। दुई दलबीच सत्ता सहकार्यका लागि भएको 7 बुँदे सहमति अनुसार नै सरकारको नेतृत्व ओली र देउबाले आलोपालो गर्ने समझदारी छ। सरकारमा सभापति देउबाकी पत्नी डाक्टर आरजु राणा महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व लिएर सहभागी भएपछि एमाले पंक्ति सरकारमा सहमति अनुसार लामो जानेमा विश्वस्त थियो। अहिले आरजुले परराष्ट्र मन्त्रालयको नेतृत्व गरिरहेकी छिन्। यो 10 महिनाको दौरान उनले कुशलतापूर्वक आफ्नो भूमिका निर्वाह गरिरहेकी छिन्। अहिले नेपालमा सगरमाथा संवाद जारी छ। हिजोबाट सुरु भएको 3 दिवसीय उक्त संवादमा भारत, चीन लगायतका देशबाट प्रतिनिधित्व छ। संवाद आयोजना गर्ने थालनी गर्दा गर्दै भारतबाट प्रधानमन्त्री नरेन्द्र मोदीको सहभागिता हुने भनिएको थियो। यो बीचमा मन्त्री राणाले नेपालको तर्फबाट मोदीलाई निम्तो समेत प्रदान गरिन्, तर मोदीको कार्यव्यस्तताको कारण सगरमाथा संवादमा मोदीको सहभागिता नहुने कुरा एक महिना अघि नै निश्चित भइसकेको थियो। बैंककमा बिमस्टेक बैठकको साइडलाइन भेटवार्तामा समेत प्रधानमन्त्री ओलीले मोदीलाई सगरमाथा संवादका लागि निम्तो दिएको चर्चा थियो, तर मोदीले आफू आउन नसक्ने भन्दै निम्तो अस्वीकार गरेका थिए। मित्र राष्ट्र भारतबाट समेत उच्चस्तरीय प्रतिनिधित्व नभएपछि अन्य देशबाट पनि राष्ट्र प्रमुख वा सरकार प्रमुखको सहभागिता नहुने निश्चित प्राय थियो। नभन्दै यो संवादमा कुनै पनि देशको प्रमुख र सरकार प्रमुख, विदेश मन्त्रीको सहभागिता भएन। सार्वजनिक रूपमै सगरमाथा संवादको औचित्यलाई लिएर प्रश्न उठेको छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले त संसदमै बहुआयामिक महत्व बोकेको र बहुपक्षीय विषयमा संवाद गर्दा समेत छिमेकबाट उच्चस्तरीय प्रतिनिधित्व नभएकाले यसको प्रभावकारितामा प्रश्न उठाएका थिए। उनले सगरमाथा संवाद छुट्याउन समेत सुझाव दिएका थिए। संवादको मुख्य आकर्षण मानिने उद्घाटन सत्र नै खल्लो भएको छ। प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री राणाबीच सम्बन्धमा पछिल्लो समय हार्दिकता नभएको चर्चा छ। खास गरी गैर आवश्यक नेपाली संघलाई लिएर प्रधानमन्त्री ओली र मन्त्री राणा फरक फरक कित्तामा उभिएका छन्। डाक्टर बद्री केसी नेतृत्वको एनआरएनएको कार्यकाल बाँकी नै रहेकाले त्यही समिति आधिकारिक भएको दावी गर्दै आएका प्रधानमन्त्री ओलीलाई मन्त्री राणाले भने चुनौती दिइन्। डाक्टर शेष घले नेतृत्वको उच्चस्तरीय समितिले आयोजना गरेको एकता महाधिवेशनमा उनै मन्त्री राणा प्रमुख अतिथि बनेर पुगिन् र महेश श्रेष्ठ नेतृत्वको नयाँ कार्यसमितिलाई बधाई समेत दिइन्। त्यसयता प्रधानमन्त्री ओली र मन्त्री राणाबीच सम्बन्धमा चिसोपना आएको चर्चा छ। त्यसको प्रभाव हिजो राति प्रधानमन्त्री ओलीले सगरमाथा संवादमा भाग लिन आएका पाहुनाहरूलाई दिएको रात्रिभोजमा मन्त्री राणा देखिन्। प्रधानमन्त्री ओलीको सचिवालयले सार्वजनिक गरेको उक्त रात्रिभोजका तस्बिरमा परराष्ट्र मन्त्री राणा कतै पनि नदेखिनुले कतै दुई नेताबीच सम्बन्धमा साँच्चै नै दरार आएको त होइन भन्ने कुरालाई बल पुगेको छ। कंग्रेस एमाले सहकार्यमा अहिले गभर्नर नियुक्तिको विषय पनि पिचिलो बनेको छ। 2 महिना हुन लाग्दा समेत अहिलेसम्म गभर्नर टुङ्गो लाग्न सकेको छैन। यो विषय एकपछि अर्को गरेर गिजोलिएको छ। गभर्नर नियुक्तिमा भएको ढिलासुस्तीलाई देउबा दम्पतिले निको मानेका छैनन्। प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमा गभर्नरमा आफ्नो क्यान्डिडेट नभएको र देउबाले अघि सार्ने नाममा नै सहमति हुने बताउने गरेका छन्। यद्यपि अहिले प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री राणाबीच सम्बन्ध चिसिएको बताइएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सही विचार बिना धेरैतिर फर्किएकाहरूलाई वामपन्थी एकतामा ल्याउन नसक्ने बताएका छन्। एमालेका तत्कालीन महासचिव जननेता मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको स्मृति दिवसका अवसरमा आज मदननगर बल्खुमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले एकताका लागि नभई सही विचारमा अरूलाई सहमत गराएर पार्टीमा ल्याउने नीति लिनुपर्नेमा जोड दिएका छन्। सही कुरालाई पनि विरोध गरेर बखेडा निकाल्ने प्रवृत्ति कम्युनिस्ट आन्दोलनमा इतिहासदेखि नै देखा पर्दै आएको उनको भनाइ छ। खास वैचारिक भिन्नता नभए पनि व्यक्तिगत स्वार्थका आधारमा दुई लाइनको कुस्ती चलाइयो। उनले अघि भने, पार्टी विभाजन गरेर नामका लागि एकीकृत राख्ने प्रवृत्ति छ। पार्टी प्रवृत्ति भने सही धारमै जान खोज्दै आयो। मदन भण्डारीको अगुवाईमा ल्याइएको जनताको बहुदलीय जनवादको विचारले कम्युनिस्टहरू निरङ्कुश नै हुन्छन् भन्ने हामी माथिको आरोपलाई खण्डन गर्यो। उनले मदन भण्डारीको विचार राजनीतिक लोकतन्त्रका लागि मात्र होइन, आर्थिक र सामाजिक तथा मानव अधिकारका प्रश्नमा समेत राष्ट्रिय नीतिका रूपमा स्थापित भइसकेको दावी गरेका छन्। प्रधानमन्त्री ओलीले आफूहरूले शक्तिका स्रोत जनता नै हुन् भन्ने मान्यताका साथ जनताको शासन कायम गर्न खोजिएको उल्लेख गर्दै देशभक्ति, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय अखण्डताको मार्गलाई आफूहरूले कहिल्यै नछोडेको जिकिर गरेका छन्। विश्वमा दक्षिणपन्थ, जातीयता र अराजकतावादका कारण वामपन्थी आन्दोलनमा क्षति भएको उल्लेख गर्दै उनले त्यस्ता कमी कमजोरी नगरी विविधतालाई सांस्कृतिक समृद्ध मानेर एकता र शान्तिपूर्ण प्रतिस्पर्धाको बाटो लिएको समेत बताएका छन्। उनले मदन भण्डारी कम्युनिस्ट आन्दोलनलाई समयानुकूल रूपमा हाँक्ने नीतिकार, रणनीतिकार भएको स्मरण गर्दै विश्वमा कम्युनिस्ट आन्दोलन धराशयी हुँदै गएका बेलामा जबसको वैचारिक अगुवाईमा पार्टीलाई लोकप्रिय र दुई तिहाईको अवस्थासम्म पुर्याएको बताएका छन्। कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, आश्रित पत्नी माया गेवाली लगायत सहभागी थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सोभिता गौतमले न्यायालयमा विधि बचाउने साझा जिम्मेवारी भएको टिप्पणी गरेकी छिन्। उच्च अदालत पोखरामा पार्टी सभापति रवि लामिछानेलाई जिल्ला अदालतले गरेको निर्णय विरुद्ध परेको रिटको सुनवाई बारेमा जानकारी नगराएको विषयमा आफ्नो धारणा राख्दै उनले यस्तो बताएकी हुन्। कानुनको विद्यार्थी समेत रहेकी सांसद गौतमले उच्च अदालत पोखरामा अनौठो दृश्य देखिएको उल्लेख गर्दै इजलासको प्रवृत्तिप्रति शङ्का सृजना भएकोमा प्रश्न गरेकी छन्। बिहिबारबाट सुरु भएको सुनवाई बारेमा लामिछानेका वकिलहरूले जानकारी नगराएको भन्दै शुक्रबार इजलासमै प्रश्न उठाएका थिए। त्यसपछि उक्त सुनवाई बारेमा तत्काल जानकारी गराउन उच्च अदालत पोखराका मुख्य न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन कुमार राईको इजलासले आदेश जारी गरेको थियो। सांसद गौतमले उक्त विषय कानुनी त्रुटि मात्रै नभएको भन्दै संविधानको मूल आत्मामाथि पुर्याएको चोट भएको बताएकी छन्। यो केवल कानुनी त्रुटि होइन, अदालतले नै संविधानको मूल आत्मामाथि चोट पुर्याएको हो। सांसद गौतमले भनेकी छन्, संविधानको रक्षा गर्न अदालत कति सक्षम छ भन्ने प्रश्न पनि जन्मिएको महसुस गरेको छु। संविधानको धारा 20 को 9 मा प्रत्येक व्यक्तिलाई स्वच्छ सुनवाईको अधिकार हुनेछ भन्ने व्यवस्था रहेको उल्लेख गर्दै उनले अघि भनेकी छन्, न्यायिक प्रक्रियाको सही पालना बिना निष्पक्षता सम्भव हुँदैन र यो अधिकार त झन थुनामा रहेका प्रतिवादीका लागि अत्यन्त संवेदनशील हुन्छ। अदालतले कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गरेको खण्डमा देशमा विधिको शासन बाँकी नरहने उनको तर्क रहेको छ। यदि अदालतले कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गर्न थाल्यो भने यो देशमा विधिको शासन बाँकी रहँदैन, केवल विधिको आवरण बाँकी रहन्छ। गौतमले भनेकी छिन्, त्यो स्थिति आयो भने पनि जनताको आक्रोश सडकमा पोखिनु इतिहासको स्वाभाविक परिप्रवाह हो। अदालतले ड्यू प्रोसेस अफ लको उल्लङ्घन गर्न थालेको उनले बताएकी छिन्। व्यक्तिप्रतिको धारणा अलग अलग होला, तर विधि बचाउने जिम्मा साझा हो। ड्यू प्रोसेस अफ ल अनिवार्य हो, उनले भनेकी छन्। न्याय सम्पादन हुनुअघि नै न्यायिक प्रक्रियाको हत्या गरिएको उनको भनाइ छ। यसको मौन साक्षी हुने कि जागरुक प्रतिरोध गर्ने, यो अब संसद र नागरिक समाजको साझा चासोको विषय हो भन्दै सांसद गौतमको भनाइ छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारका केही कमी कमजोरी भए सुधार गर्दै अगाडि बढ्ने बताएका छन्। प्रजातान्त्रिक विचार समाजले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा देउवाले कंग्रेस ठूलो पार्टी भए पनि बहुमत नभएकाले मिलेर सरकार बनाउनु पर्ने बाध्यता रहेको भन्दै अहिलेको कंग्रेस एमालेको संयुक्त सरकारका केही कमी कमजोरी भए सुधार गर्दै अघि बढ्ने बताएका छन्। उनले अहिलेको प्रणालीमा कुनै पनि दलको बहुमत आउन गाह्रो हुने भएकाले मिलेर सरकार बनाउनु पर्ने र मिलेरै चुनाव लड्नुपर्ने बाध्यता रहेको समेत बताए। सभापति देउवाले देशमा समावेशी संविधान रहेकाले सबैको प्रतिनिधित्व संसदमा रहेको जिकिर गरे। उनले 2048 सालमा कंग्रेसको नेतृत्वको सरकार बनेपछि देशमा धेरै विकासका कामहरू भएको उल्लेख गर्दै अहिले पनि मुलुक विकासको बाटोमा अघि बढिरहेको बताएका छन्। त्यस्तै सभापति देउवाले 2052 सालमा आफू प्रधानमन्त्री हुँदा सांसदहरूलाई सुविधाका लागि सबैको सहमतिले गाडी खरिदमा भन्सार छुट दिने योजना ल्याएको स्मरण गर्दै त्यसलाई विरोध गर्नेले पजेरो काण्ड भन्ने गरेको समेत जिकिर गरेका छन्। त्यस बेलामा भन्सार छुट दिने योजनाको विरोध गर्नेले नै सबैभन्दा पहिले छुटमा गाडी किनेको समेत उनले बताएका छन्। सभापति देउवाले प्रजातन्त्रमा बोल्न पाउने अधिकार भएकाले सोही विषयमा अहिले पनि टीका टिप्पणी हुनु ठूलो कुरा नभएको देउवाले धारणा राखेका छन्। तत्कालीन समयमा देउवा र राप्रपाको संयुक्त सरकार बनेपछि सरकार टेकाउनका लागि देउवाले सांसदलाई गाडी खरिदमा भन्सार छुट दिने योजना ल्याएको चर्चा अहिले पनि हुने गरेको छ। यो समयमा भन्सार छुटमा पाएको गाडी व्यापार समेत सांसदहरूले गरेको आरोप लाग्दै आएको छ।
परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले कतारको विदेश मन्त्रालयका जलवायु परिवर्तन तथा दिगोपन सम्बन्धी विशेष दूतसँग विपिन जोशीको अवस्था र स्वदेश फिर्तीका लागि थप पहलका लागि आग्रह गरेकी छन्। सगरमाथा संवादमा सहभागिताका लागि काठमाडौँ आउनुभएका कतारको विदेश मन्त्रालयका विशेष दूत बदर उमर इस्माइल अलफ दफासँग भएको भेटका क्रममा मन्त्री डाक्टर राणाले सो आग्रह गरेकी हुन्। परराष्ट्र मन्त्री डाक्टर राणासँग भएको शिष्टाचार भेटका क्रममा हमासको अपहरणमा परेका नेपाली युवक विपिन जोशीको अवस्थाका बारेमा कुराकानी भएको थियो। मन्त्री डाक्टर राणाले विपिन जोशीको रिहाई र नेपाल फिर्तीका लागि कतारले गर्दै आएको प्रयासका लागि धन्यवाद ज्ञापन गर्दै यस विषयमा निरन्तर पहल जारी राख्न र जोशीको रिहाईका लागि थप पहल गरिदिन हुन पुनः आग्रह गरेकी थिइन्। यसअघि पनि मन्त्री डाक्टर राणाले कतारका विदेश मन्त्री तथा इजरायलसँग हमासको शान्ति वार्तामा प्रमुख मध्यस्थकर्तासँग विपिनको रिहाईका लागि आवश्यक पहल गरिदिन बारम्बार आग्रह गरेकी थिइन्। सन् 2023 देखि नै हमासद्वारा बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाई र स्वदेश फिर्ताको लागि सहयोग गर्न मन्त्री डाक्टर राणाले विश्व समुदायसँग आग्रह गर्दै आएकी हुन्। काभ्रेको धुलीखेलमा विद्युतका एकजना मजदुरको करेन्ट लागेर मृत्यु भएको छ। धुलीखेल नगरपालिका 7 जिल्ला प्रशासन कार्यालय अगाडिको विद्युत पोलमा काम गरिरहेका सर्लाही ईश्वरपुरन नगरपालिका 12 घारी बथानका 28 वर्षीय उपेश नेपालीको मृत्यु भएको प्रहरीले जनाएको छ। 11,000 भोल्टको हाइड्रेसन लाइनको पोलमा चढेर काम गरिरहेको अवस्थामा अचानक करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी डीएसपी मिन घलेले बताएका छन्। तार जोड्न पोलमा चढेका परिवारको विद्युत प्राधिकरणको सूचना बिनै लाइन छाड्दा करेन्ट लागेर मृत्यु भएको आरोप छ। उनलाई विद्युत प्राधिकरणले नै काममा लगाएको थियो। शुक्रबार मात्रै विद्युत प्राधिकरण काभ्रे वितरण केन्द्रले सूचना जारी गर्दै त्यस क्षेत्रमा 11 केबी लाइन चार्ज गरिने जनाएको थियो। त्यसैले सावधानी अपनाउन भनेको थियो। तर कार्यालयकै असावधानीले एकजना मजदुरको मृत्यु भएको छ। मृतक उपेशको शवलाई पोलबाट निकालेर पोस्टमार्टमका लागि धुलीखेल अस्पताल पठाइएको छ। घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय काभ्रेबाट प्रहरी निरीक्षक दिनेश बहादुर कुँवरको कमान्डमा टोली समेत खटाइएको छ। विद्युत प्राधिकरणको लापरवाहीले पोलमै उपेश अस्ताएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजित गर्ने मनाशयले पार्टीभित्रकै नेताहरू सक्रिय भएपछि पार्टी जोगाउनका लागि कडा कदम चाल्नु परेको बताएका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पार्टी एकीकरणबाट नेकपा बनाएपछि त्यति बेलै झण्डै दुई तिहाईको मजबुत पार्टी बनाए पनि पार्टीभित्र अन्तर्विद्रोह पैदा गराएर पार्टी ध्वस्त पार्न खोजेको बताएका हुन्। नेतृत्वमै रहेका थुप्रै व्यक्तिहरू त्यसलाई ध्वस्त पार्न अर्कोतिर सङ्गठित हुने र अरूकै निम्ति काम गरेर पार्टीभित्र अन्तर्विद्रोह पैदा गर्ने काम भयो। अन्तिममा कहिले अदालत गुहारेर कहिले के गरेर पार्टीभित्रका समस्या पार्टीभित्र होइन बाहिर चल्ने उनले भने। उनले त्यति बेलामा एकीकरण गर्न आउनेहरूको मनाशय एमालेलाई ध्वस्त पार्नु रहेको पनि बताए। दलको नेताविरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नसक्ने, नल्याउने अनि गएर संसदमा अरू विभिन्न प्रकारका तत्त्वहरूसँग मिलेर अविश्वासको प्रस्ताव राख्न खोज्ने र पार्टी ध्वस्त पार्ने सिद्ध्याउन खोज्ने भएपछि हामीले कार्यनीति रूपमा केही कडा कदम चाल्नु पर्यो भन्दै उनले भने। प्रधानमन्त्री ओलीले पार्टी पुनः हैसियतका साथ उभिएको पनि बताएका छन्। आज हैसियतका साथ छौँ। 3 वर्ष अघि जहाँबाट लखेटिएको थियो, 3 वर्षपछि पनि हामी त्यही सरकारको नेतृत्वमा छौँ। प्रचण्ड र माधव कुमार नेपाललाई लक्षित गर्दै केपी ओलीले भने। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मदन भण्डारी हत्याको सत्य तथ्य छानबिन गर्न सरकारसँग माग गरेका छन्। मदन आश्रित स्मृति दिवसको अवसरमा आज नेकपा एसले आयोजना गरेको कार्यक्रममा उनले मदन र आश्रितको रहस्यमय हत्या भएको बताउँदै त्यसको सत्य तथ्य छानबिन हुनुपर्ने माग समेत गरेका छन्। मदन आश्रित हत्या प्रकरणमा एक मात्र साक्षी ड्राइभरको पनि रहस्यमय तरिकाले हत्या गरेको बताउँदै उनले त्यसले पनि मदन आश्रितको मृत्यु दुर्घटनामा नभई हत्या भएको पुष्टि भएको बताएका छन्। उनले भने सत्य तथ्य छानबिन गरी अपराधीलाई कानुनी दायरामा ल्याउन सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। दुवै नेताले कम्युनिस्ट पार्टीलाई उचाइमा पुर्याएको धारणा राख्दै अध्यक्ष नेपालले उनीहरूले पार्टीलाई वैचारिक रूपमा अगाडि बढाएको धारणा समेत राखेका छन्। पार्टीका तत्कालीन महासचिव मदन भण्डारीले आफ्नो राजनैतिक जीवनकालमा नयाँ नयाँ चुनौतीको सामना गर्दै अगाडि बढेको स्मरण गर्दै अहिले आफू पनि त्यस्तै चुनौतीहरूको सामना गर्दै अगाडि बढिरहेको धारणा राखेका छन्। कोही आशावादी हुनुहुन्छ, कोही निराशावादी हुनुहुन्छ। उनले भने दुवैसँग जुधेर मदन भण्डारीले मार्क्सवादको नयाँ प्रयोगलाई अगाडि बढाउनुभयो। मदन भण्डारीले जडसूत्रवादमा नअल्झी नयाँ विचारका साथ आन्दोलनलाई अगाडि बढाएको बताउँदै उनले अहिले पनि जनताको बहुदलीय जनवादलाई आत्मसात गरी अगाडि बढ्नुपर्ने आवश्यकता रहेको नेपालले बताएका छन्। नेपाली विशेषताको समाजलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने बताउँदै उनले देशको परिस्थितिको आधारमा कसरी अगाडि बढ्दा कम्युनिस्ट आन्दोलनलाई बचाउन सकिन्छ त्यसमा छलफल गर्नुपर्ने आवश्यकता रहेको समेत बताएका छन्।
पूर्व प्रधानमन्त्री झलनाथ खनालले सर्वहारा श्रमिक वर्गको एउटै पार्टी नबनाएसम्ममा देशमा क्रान्ति सम्भव नरहेको बताएका छन्। आज पार्टी केन्द्रीय कार्यालय अलकनगरमा आयोजित मदन आश्रित स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको अन्तर्विरोधलाई चिरेर सही ढंगले निर्क्योल गर्न जरुरी रहेको बताएका हुन्। त्यसका लागि कम्युनिस्ट पार्टीलाई अझ बढी सही वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तका आधारमा एकताबद्ध बनाउनु पर्नेछ भन्दै उनले भने। उनले सानो पार्टी बनाउने र अलग अलग र सानो सानो कसौडीमा दाल पकाएर खाने अवस्थालाई तोड्नुपर्ने बताएका छन्। बुकुरो पार्टीहरू बनाउने र अलग अलग सानो सानो कसौडीमा दाल पकाएर खाने खालको अवस्था बनेको छ। यो चिजलाई हामीले तोड्नुपर्छ। एउटै एकीकृत पार्टी नबनाएसम्ममा देशमा क्रान्ति सम्भव हुँदैन भन्दै उनले भने। उनले कम्युनिस्ट आन्दोलनभित्र प्रकट भएका अवसरवादी चिन्तनहरू, दक्षिणपन्थी अवसरवादी चिन्तनहरूलाई परास्त गर्दै क्रान्तिकारी कार्यदिशा, नीति र सिद्धान्तको आधारमा हाम्रो देशमा समाजवादी क्रान्तिको रूपान्तरण अघि बढ्नुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री खनालले मदन भण्डारीका योगदानको समीक्षा गर्न आँट गर्नुपर्ने बताएका छन्। दक्षिणपन्थी अवसरवादी चिन्तनहरूलाई परास्त गर्दै हामीले क्रान्तिकारी कार्यदिशा, नीति र सिद्धान्तको आधारमा हाम्रो देशको समाजवादी क्रान्तिको रूपान्तरण अघि बढाउनु पर्ने बताएका छन्। पूर्व नवयुवराज हृदयेन्द्र वीर विक्रम शाह आज अमेरिकाबाट स्वदेश फर्केको तस्बिर आएपछि राजावादीहरूको एउटा पंक्ति अनाहकमा औसिएको छ। सामाजिक सञ्जालमा कतिपयले उनको आगमनलाई 15 गतेबाट सुरु हुने संयुक्त जनआन्दोलनसँग जोडेर समेत यसलाई प्रचार गरिरहेका छन्। हृदयेन्द्र आज बिहान 8:30 बजेतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएका थिए। त्यही बेलामा नोरा फतेहीको फोटो खिच्न विमानस्थलमा सञ्चारकर्मीहरूको भिड लागेको थियो। पूर्व नवयुवराजलाई धेरैले नोटिस नै गरेनन्, केहीले देखेर पनि चिनेनन्। लामो कपाल र चुस्स दारी जुङ्गासहित अलिक फरक गेटअपमा देखिन्थे हृदयेन्द्र। उनलाई रिसिभ गर्न राजपरिवारसँग सम्बन्धित एक महिला एयरपोर्ट पुगेकी थिइन्। एक सुरक्षा गार्डले पूर्व राजा चढ्ने BMW car लिएर गएका थिए। फर्किने क्रममा हृदयेन्द्र आफैले कार ड्राइभ गरे। उनीहरू सिधै निर्मल निवासतर्फ लागेका थिए। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले जेठ 15 गतेबाट राज संस्था पुनर्स्थापनाका लागि निर्णायक र अनवरत आन्दोलन सुरु गर्ने घोषणा गरेको छ। राजालाई गद्दीमा नबसाल्दासम्ममा यो आन्दोलन नरोकिने समितिको दावी छ भने राप्रपा र राप्रपा नेपाल सहितका सबै राजावादी शक्तिहरू मिलेर पहिलो पटक एकीकृत आन्दोलन गर्न लागेका हुन्। यसअघि राजावादी अभियन्ता डाक्टर जगमान गुरुङले 15 जेठमा नै राजालाई गद्दी आरोहण गराउने सार्वजनिक घोषणा गरेका थिए। उनले सायद हेरेरै यो तिथि निकालेको उनको भनाइ छ। गुरुङ जनआन्दोलन समितिका सल्लाहकार समेत हुन्। के पूर्व नवयुवराजको स्वदेश आगमनको संयुक्त जनआन्दोलनसँग कुनै साइनो छ? हामीले निर्मल निवास स्रोतलाई यो प्रश्न सोध्यौं। स्रोतले यसलाई खारेज गर्यो। उहाँ छुट्टीमा नेपाल आउनु भएको हो, यसमा कुनै पनि राजनीतिक प्रयोजन छैन, स्रोतले भन्यो। सामाजिक सञ्जालमा त कतिपयले अब हृदयेन्द्रलाई नै गद्दीमा बसाल्ने कुरा गरिरहेका छन् नि भन्ने प्रश्नमा स्रोतले जवाब दियो। पहिले त ज्ञानेन्द्र सरकार नै राजा बन्ने होला नि, हजुरबुवा भन्दा पहिले नातिको पालो आउँछ र भन्दै बताए। 22 वर्षीय पूर्व नवयुवराज हृदयेन्द्र अहिले अध्ययनका लागि अमेरिकामा बस्छन्। अमेरिकाको बोस्टनमा मास्टर्स पढिरहेका छन् उनी। स्नातक पनि उनले यहीँ पढेका थिए। हृदयेन्द्रकी दिदी पुणिका शाह 24 र बहिनी कृतिका शाह 20 भनी थाइल्यान्डमा बसेर पढिरहेका छन्। आफ्नो अध्ययनमै फोकस रहेका यी तिनै दाजु बहिनी सार्वजनिक कार्यक्रमहरूमा कमै देखिन्छन्। विगतमा हिमानी ट्रस्टले गरेका एकाध कार्यक्रममा हृदयेन्द्र देखा परेका थिए, अन्यथा चुपचाप विदेशमा पढेर बसिरहेका छन्। शालीन र शान्त छविका हृदयेन्द्र आजका दिनसम्म लो प्रोफाइलको जीवन बाँच्दै आएका छन्। उनलाई चर्चाको कुनै भोक छैन र राजनीतिमा चासो पनि देखाएका छैनन्। पिता पूर्व युवराज पारस शाहको भन्दा उनको छवि ठिक विपरीत छ। पारस सुरुदेखि अनेक विवादमा उछिएका थिए भने हृदयेन्द्र आजका दिनसम्ममा विवादमुक्त रहेका छन्। उनको शिष्टता र अनुशासनलाई लिएर धेरैले प्रशंसा गर्ने गर्छन्। युवा युवतीहरूको ठूलो जमात उनका फ्यान छन्। कयौं युवतीहरूले उनलाई क्रस पनि भन्ने गर्छन्। हालै मात्र एक अभिनेत्रीले हृदयेन्द्रलाई फिल्म खेल्न सुझाव दिएपछि निकै वाद विवाद भएको थियो। राज संस्था विरोधीहरूले हृदयेन्द्र फिल्म खेल्न नेपाल आएको होला भन्दै कटाक्ष पनि गरिरहेका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालमा रेमिट्यान्सका नाममा अवैध पैसा भित्रिरहेको आशंका व्यक्त गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै कोइरालाले गत महिना मात्रै करिब 2 खर्ब रेमिट्यान्स भित्रीको तथ्याङ्क रहेको र वैदेशिक रोजगारमा जाने व्यक्तिले पठाउँदा पनि उक्त रेमिट्यान्स सम्भव नदेखिएको बताएका हुन्। यही कारण राष्ट्र बैंकको गभर्नर नियुक्तिमा चलखेल भएको हुन सक्ने उनको भनाइ छ। कोइरालाले सभापतिसँग कुरा गर्दा राम्रै मान्छे गभर्नर नियुक्त हुने जानकारी गराएकाले आफू ढुक्क रहे पनि देशमा कतै गडबड त भइरहेको छैन भन्ने चिन्ता भएको समेत जिकिर गरेका छन्। उनले संविधानमा गभर्नर पद रिक्त हुनुभन्दा एक महिना अगाडि नै नियुक्त गर्नुपर्ने उल्लेख रहे पनि अहिले गभर्नरको विषयमा संविधानलाई मिच्ने काम भएको समेत जिकिर गरे। त्यस्तै कोइरालाले सुशासन र भ्रष्टाचार अन्त्य गर्नुपर्नेमा देशमा दण्डहीनता बढ्दै गएकाले जनतामा असन्तुष्टि देखिएको बताए। उनले पैसाको लेनदेन गर्ने व्यक्ति जेल जाने र पैसा लिने प्रदेशको सांसदले उन्मुक्ति पाउनु दण्डहीनताको पराकाष्ठा भएको समेत जिकिर गरेका छन्।
परराष्ट्र मन्त्रालयमा एक वर्षको अवधिमा सवारी मर्मतमा 5 करोड 32 लाख रुपियाँ खर्च भएको छ भने इन्धनमा 5 करोड 33 लाख रुपियाँ खर्च भएको पाइएको छ। बुधबार महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 62औं प्रतिवेदनमा यस्तो पाइएको हो। 2080-81मा परराष्ट्र मन्त्रालयका 40 नियोग र 188 चार पाङ्ग्रे सवारी साधन थिए। यो वर्ष सवारी साधन मर्मत अन्तर्गत एउटै नियोगमा 1 लाख रुपियाँदेखि 36 लाख रुपियाँसम्ममा मर्मत सम्भार खर्च भई कुल 5 करोड 32 लाख 56 हजार रुपियाँ खर्च भएको जनाएको छ। त्यसैगरी यी सवारी साधनको इन्धनमा 5 करोड 33 लाख खर्च भएको उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मध्य पहाडी लोकमार्गको प्रस्ताव आफूले गरेको दावी गरेका छन्। जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जनजागरण अभियानका क्रममा डोटी पुगेका प्रचण्डले आफू पहिलो पटक प्रधानमन्त्री हुँदा लोकमार्गको प्रस्ताव अघि सारेको बताएका छन्। उनले भने, पहिलोचोटि प्रधानमन्त्री हुँदा मध्य पहाडी लोकमार्ग मध्य पहाड र हिमालमा बस्ने जनताको हितलाई विचार गरेर राष्ट्रिय एकतालाई सुदृढ गर्ने उद्देश्यअनुसार प्रेरित भएर समृद्धिको नयाँ अभियान चलोस्। यस क्षेत्रबाट बसाइसराईको विकराल समस्या देखिएको छ, त्यसलाई रोक्न सकिन्छ भन्ने उद्देश्यले मैले नै प्रस्ताव गरेको हुँ। अहिले यो सम्पन्न हुँदैछ। उनले अहिले जनताको अधिकार खोसिने खतरा भएकाले मध्य पहाडी र तराई मधेस जागरण अभियान चलाएको सुनाए। सरकारमा हुँदा पनि सुशासनको लडाईँ लडेको प्रचण्डले दावी गरे। दलहरूका विरुद्ध सङ्घर्ष गरेको हुनाले नै आफू नेतृत्वको सरकार ढालेको समेत उनले आरोप लगाएका छन्। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 1 रमदैयामा रहेको वाटरल्यान्ड पार्कमा तोडफोड तथा झडप गर्ने 10 जना विद्यार्थी पक्राउ परेका छन्। विशेष छुटमा नुहाउन पुगेका कक्षा 12 का परीक्षा दिएका परीक्षार्थीहरूले आज दिउँसो वाटरल्यान्ड पार्कमा तोडफोड गरेका छन्। सो क्रममा प्रहरीले हस्तक्षेप गरेको थियो। जनकपुर ढल्के बगर सडक खण्ड समेत अवरुद्ध गरेर तोडफोड गर्न थालेपछि प्रहरी र विद्यार्थीबीच झडप भएको हो। झडपको क्रममा 400 लसुर ग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका सूचना अधिकारी प्रहरी निरीक्षक सञ्जीव कुमार यादवले जानकारी दिए। उनका अनुसार झडपमा ढुङ्गामुढामा लागेर 5 जना प्रहरी समेत घाइते भएका छन्। तोडफोडमा संलग्न रहेको आरोपमा 10 जना विद्यार्थीलाई पक्राउ गरिएको छ। अहिले तत्काल 10 जनालाई पक्राउ गरिएको छ। हामी सीसीटीभी फुटेजहरू क्यामेराहरू हेर्दैछौँ, त्यसमा कसले के गरेको छ र त्यसअनुसार अनुसन्धान गर्दै संलग्नहरूलाई पक्राउ गर्छौँ भन्दै उनले हामीसँग भनेका छन्। विद्यार्थीको भिडले सडकमा चल्ने दुईवटा सवारी साधनमा समेत तोडफोड गरेका छन्। पार्कमा लाखौंको क्षति भएको छ। अहिले एकिन विवरण आइसकेको छैन। 2-1.5 महिना अघि मात्रै पार्क सञ्चालनमा आएको थियो। डीएसपी यादवका अनुसार पार्कले नुहाउनका लागि प्रति व्यक्ति 900 रुपैयाँ शुल्क लिने गरेको छ। आज कृष्ण फाउन्डेसनको सहयोगमा प्रचार प्रसारका लागि कक्षा 12 को परीक्षा दिएका विद्यार्थीहरूका लागि जनही 100 रुपैयाँ शुल्क मात्र राखिएको थियो। तर नुहाउन 1500 देखि 2000 विद्यार्थी पुगेपछि क्षमताभन्दा बढी हुँदा उनीहरू तोडफोडमा उत्रेका थिए। त्यस क्रममा प्रहरीले हस्तक्षेप गर्दा झडप भएको थियो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले कुनै पनि प्रकारको प्रतिगमन सम्भव नरहेको बताएका छन्। एमालेका तत्कालीन महासचिव जननेता मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको स्मृति दिवसका अवसरमा आज मदननगर बल्खुमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले अहिले एमाले नेतृत्वको सरकार रहेकाले देशमा कुनै पनि प्रकारको प्रतिगमन सम्भव नरहेको बताएका हुन्। प्रतिगमनका निम्ति धेरै कोसिस गरे ठूलो मूल्य चुकाउनु पर्ने उनले चेतावनी समेत दिएका छन्। उनले राष्ट्रिय एकता मार्फत राष्ट्रिय हितको संरक्षण र अग्रगमनको सुनिश्चितता गरिने बताए। प्रधानमन्त्री ओलीले आफूहरूले शक्तिका स्रोत जनता नै हुन् भन्ने मान्यताका साथ जनताको शासन कायम गर्न खोजेको उल्लेख गर्दै देशभक्ति, राष्ट्रियता, स्वाधीनता र राष्ट्रिय अखण्डताको मार्गलाई आफूहरूले कहिल्यै नछाडेको पनि स्पष्ट पारेका छन्। त्यसैले उनले एकताका लागि एकता नभई सही विचारमा अरूलाई सहमत गराएर पार्टीमा ल्याउने नीति लिनुपर्नेमा पनि जोड दिएका छन् र अहिले कुनै पनि प्रकारको प्रतिगमन सम्भव छैन भन्दै ओलीले बताए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले वर्तमान सरकार ढाल्ने खेलमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड असफल हुने बताएका छन्। आज पत्रकारसँग संवाद गर्दै उनले प्रचण्डले सरकार ढाल्ने असफल प्रयास गरिरहेको बताएका छन्। उनले 2084 को निर्वाचन अघिसम्ममा कंग्रेस एमालेको सरकार नै रहिरहने र प्रचण्डको प्रयास सफल नहुने बताएका छन्। सरकार ढाल्ने कुराले उल्टै प्रचण्ड हाँसोको पात्र बनिरहेको उनले बताए। उहाँ प्रचण्ड असफल हुनुहुन्छ, यसमा चाहिँ उहाँले काम नलाग्ने कुरा गरिराख्नु भएको छ, यो पार लाग्दैन। 2084सम्म उहाँले नचिताए पनि हुन्छ, उहाँले यो गर्नु व्यर्थ पनि छ, उहाँले जति यो गरिराख्नु भएको छ त्यति हाँसोको पात्र बनिराख्नु भएको छ भन्दै मन्त्री दाहालले भने प्रचण्डले सरकार ढाल्नेतिर नलागेर प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्दा नै राम्रो हुने उनको सुझाव छ। प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको चर्चा गर्नुपर्ने, केपी ओलीसँग मिल्छु वा मिल्दैन भन्नुपर्ने कुराको कुनै अर्थ नरहेको बताएका छन्। केपी ओलीको विरोध गर्नुपर्ने जरुरी के? एमाले कंग्रेस लगायत मिलेर सरकार बन्यो, यो संवैधानिक व्यवस्था हो। उहाँहरू कोही मिलेर सरकार बनाए पनि हुन्छ, बनाएको पनि हो, यस्तै बरबराउँदै हिँड्नुपर्ने जरुरी छैन भन्दै उनले भने।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न जरुरी रहेको बताएका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने काममा आफूहरू लागि परेको बताएका छन्। 2032 सालदेखि नै आयौँ, धेरै समूहलाई साना साना टुक्रामा छरिएका एकताबद्ध बनायौँ पनि गऱ्यौँ पनि। कोही एकताबद्ध भए कोही भएनन्, कोही एकताबद्ध भएर पनि बीचमै छोडेर पनि गए, त्यस्तो भइरहन्छ। यसमा आत्तिने काम कहिले पनि गर्न हुँदैन भन्दै उनले भने। अध्यक्ष नेपालले सबैभन्दा पहिलो आफ्नो विचार र अडानमा आत्मविश्वास राख्नुपर्ने बताएका छन्। त्यसको आधारमा आफ्नो शक्तिलाई बलियो बनाउने काममा जुट्नुपर्छ अनि विचार दृष्टिकोण र घराना मिल्नेहरूसँग हातेमालो गर्नुपर्छ, मोर्चा पनि बनाउनुपर्छ, सहकार्य गर्नुपर्छ, सम्भव हुन्छ भने पार्टी एकता गरेर पनि जानुपर्छ भन्दै उनले भने। कास्कीको पोखरा महानगरपालिका 10 पृथ्वी चोक स्थित चाइना पुलबाट सेती नदीमा हाम फालेका एक युवकको सशस्त्र प्रहरी बलले उद्धार गरेको छ। नाम वतन नखुलेको अन्दाजे 20-21 वर्षको युवकले शुक्रबार सेतीमा हाम फालेका थिए भने ती व्यक्तिले हाम फालेको खबर पाएपछि सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 कालिका गण कास्कीबाट खटिएको विपद व्यवस्थापन सहितको टोलीले राति 9:35 बजे उद्धार गरेको हो। उनको उद्धारका लागि करिब 45 मिनट लागेको थियो। रोप रेस्क्यु प्रयोग गरी उद्धार गरेको सशस्त्र प्रहरीका बलका केन्द्रीय सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। ती युवक हाम फालेको स्थानबाट करिब 100 मिटर तल सेती नदीको खोजबाट अर्धचेत अवस्थामा फेला परेका थिए। उनलाई उद्धार गरी उपचारका लागि गण्डकी मेडिकल कलेज पठाइएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनबलमा आफ्नो पार्टी सत्तामा पुगेको बताएका छन्। शुक्रबारदेखि सुरु भएको जनतासँग माओवादी मध्यपाली लोकमार्ग जनता जागरण अभियान अन्तर्गत आज डोटीमा आयोजित जनसभामा उनले माओवादीलाई कुनै राजनैतिक पार्टीले नभई जनताको मतबाट सत्तामा पुर्याएको बताएका छन्। उनले भने, हामीलाई तपाई पनि जस्तै गरिब मजदुर किसान उत्पीडित वर्ग एवं समुदायले विस्तृत शान्ति सम्झौता हुँदै 3 पटक सरकारको नेतृत्व गर्ने ठाउँसम्म पुर्याएका हुन्। अध्यक्ष दाहालले आत्मालोचना गर्दै आफूहरू जनतामाझ आएको र उनीहरूका पिरमर्का बुझेर तिनलाई सम्बोधनको प्रयास गरिने बताएका छन्। गृहमन्त्री रमेश लेखकले आज सगरमाथा आधार शिविर बेस क्याम्प क्षेत्रको निरीक्षण गरेका छन्। पर्यटकीय सिजनको सन्दर्भमा आरोहीहरूको अवस्थाबारेमा प्रत्यक्ष जानकारी लिन र शान्ति सुरक्षा सम्बन्धी अवस्था अवलोकन गर्न आज उनी खुम्बु पासाङलामु गाउँपालिका 4 स्थित सगरमाथा आधार शिविर पुगेका हुन्। सो क्रममा गृहमन्त्री लेखकले सरकारले सगरमाथा क्षेत्रमा उद्धार, पर्वतारोहण सहयोग र पर्यटकहरूको सहजताका लागि निर्बाध रूपमा हेलिकप्टर उड्ने वातावरण सिर्जना गर्न तत्पर रहेको बताएका छन्। उनले शारीरिक रूपमा कमजोर वा दुर्घटनामा परेका पर्यटकहरूको उद्धारका लागि हेलिकप्टर अत्यावश्यक रहेको उल्लेख गर्दै सरकारको नीति यस्तो सेवालाई सहज र समन्वित बनाउने दिशामा केन्द्रित हुने स्पष्ट पारेका छन्। गृहमन्त्री लेखकले भने, सगरमाथा क्षेत्रको पर्यटक प्रवर्धनका लागि सरकारले अब फरक ढङ्गले जनमुखी नीति कार्यान्वयन गर्दैछौँ। हामी उद्धारका हेलिकप्टर उडानमा रोक लगाउने होइन, अव्यवस्थित र अनावश्यक उडानलाई नियमन गर्ने तयारीमा छौँ। हालसम्म सगरमाथा क्षेत्रमा उद्धार बाहेकका हेलिकप्टर उडान रोक्नुपर्ने भन्ने स्थानीय माग हुँदै आएको छ। खुम्बु पासाङलामु गाउँपालिकाले बारम्बार हेलिकप्टरको दुरुपयोग भएको भन्दै नियमित उडान रोक्न आग्रह गर्दै आएको हो। तर अर्कोतर्फ पर्यटन व्यवसायीहरूले अत्याधिक हेलिकप्टर उडानमा प्रतिबन्धले व्यवसायमा नकारात्मक असर परेको जनाउँदै नियम सहितको स्वतन्त्रता माग गर्दै आएका छन्। अन्तर्क्रिया कार्यक्रममा गृहमन्त्री लेखकले प्रधानमन्त्री केपी शर्मा ओली समेत सगरमाथा क्षेत्रमा देखिएका समस्याबारेमा जानकार रहेको उल्लेख गर्दै समस्या समाधानका लागि सगरमाथा संवाद कार्यक्रम सञ्चालन भइरहेको समेत जानकारी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले एमाले जनताको बहुदलीय जनवादकै जगमा देशको प्रमुख राजनीतिक शक्ति बन्न सफल भएको बताएका छन्। मदन आश्रित स्मृति दिवसका अवसरमा पार्टीको मुख्यालयमा आयोजित कार्यक्रममा नेता पोखरेलले तत्कालीन महासचिव मदन भण्डारीको नेतृत्वमा विकास भएको जबसकै जगमा पार्टीले 2051 सालमा संसदको सबैभन्दा ठूलो दल बनेको समेत उल्लेख गरेका छन्। एमाले त्यसयता निरन्तर राष्ट्रिय राजनीतिको एक निर्णयकारी शक्तिका रूपमा रहनुमा जबसको मुख्य योगदान छ भन्दै उनले भने, निरङ्कुश राजतन्त्र समाप्त गर्न तथा जातीय भड्काउ तथा हिंसात्मक नीतिहरूलाई परास्त गर्न पनि जबजले मद्दत गरेको उनको भनाइ थियो। पार्टीमाथिको प्रतिबन्ध लगायत विभिन्न समयमा चुनौतीको सामना गर्दै पार्टी अघि बढिरहेको उनले उल्लेख गरे। विक्रमसम्म 2054 सालको पार्टी विभाजन संविधानको चुनावमा निराशाजनक परिणाम र दोस्रो पटक समेत पार्टी विभाजनबाट उठाएर पार्टीलाई अघि बढाउन जबजले मार्गदर्शन गरेको छ भन्दै उनले भनेका छन्। मदन भण्डारी र एमालेका तत्कालीन संगठन विभाग प्रमुख जीवराज आश्रित पार्टी कार्यको सिलसिलामा पोखराबाट चितवनतर्फ जाँदै गर्दा 2050 साल जेठ 3 गते दासढुङ्गामा भएको सवारी दुर्घटनामा परी निधन भएको थियो। जबसकै कारण एमाले मुलुकको निर्णायक शक्ति बन्यो भन्दै महासचिव पोखरेलले बताएका छन्।
नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले आफूहरू पार्टी निर्माणको चरणमै रहेको बताएका छन्। काठमाडौँमा अखिल नेपाल महिला संघ समाजवादीको सातौं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्ने क्रममा उनले नेकपा एकीकृत समाजवादी देशभर विस्तार गर्ने चरणमा रहेको बताएका छन्। उनले 7 प्रदेश 753 पालिका स्तरमा अझै फैलावट नभइसकेको बताए। हामीले भर्खरै पार्टी निर्माण गरेका छौँ। हाम्रो पार्टी देशभर 753वटा पालिका, 7वटा प्रदेश, सबै ठाउँमा जुन तहको फैलावट हुनुपर्ने हो त्यो भइसकेको छैन भन्दै पाण्डेले भने, नेतृत्व निर्माण गर्ने बेलामा विवाद गरेर बस्न नहुने भन्दै उहाँले संगठनलाई सफल बनाउन लाग्नुपर्ने समेत बताएका छन्। यति बेलामा नेतृत्व निर्माण गर्ने बेलामा हामी विवाद गरेर एकअर्कासँग झगडा गरेर एकअर्काबीच असमझदारी सिर्जना गरेर गयौँ भने हामी यो संगठनलाई पनि सफल बनाउन सक्दैनौँ भन्दै उनले भने, वरिष्ठ उपाध्यक्ष पाण्डेले देश निर्माणमा महिलाहरूको भूमिका अविस्मरणीय रहेको उल्लेख समेत गरेका छन्। केही दिन यता मौसम खराब छ, केही ठाउँमा हावाहुरी चलेको छ। देशका विभिन्न ठाउँमा चट्याङसहित वर्षा भइरहेको छ। यही जेठ 1 गते बिहिबार काभ्रेको मण्डन देउपर नगरपालिका 10 बाँसडौवामा चट्याङ पर्यो। वडाध्यक्ष कुमार तामाङका अनुसार उक्त चट्याङ ठूलो कटहरको रूपमा परेको थियो। रुख पुरै सुकेको थिएन तर पातहरू थिएनन्। चट्याङ बिहिबार गए राति 12 बजेतिर परेको हो। चट्याङ परे लगत्तै रुख दन्दनी बल्न थाल्यो। चट्याङ परेपछि रुख बलिरहेको थियो, पड्किँदै बलेको थियो। वडाध्यक्ष तामाङले भने, सुरुमा त हामी आफैले निभाउन खोज्यौँ तर सकेनौँ। पानी परिरहेकै बेलामा रुखमा दन्किरहेको आगो निभाउन नसकेपछि स्थानीयवासीले उपमेयर विष्णुमणि नेपाललाई खबर गरे। उनी मार्फत सशस्त्रको टोलीलाई खबर गरियो। बिहिबार रातिदेखि आगो लागे पनि सशस्त्रलाई शुक्रबार दिउँसो र 2 बजेपछि मात्रै खबर पुगेको थियो। चट्याङ परेर रुखमा आगो लागिरहेको रहेछ। हामीलाई ढिलो खबर आयो। 2:36 जाँदा फोन आएको थियो। सशस्त्रका 15 नम्बर गणका एसपी प्रेम प्रसाद राईले भने, चट्याङ लागेर लामो समयदेखि आगो लागेको र जोखिम भएको जानकारी पाएपछि तुरुन्तै आवश्यक सामग्री सहित टोली घटनास्थल पठाएको एसपी प्रसाईको भनाइ छ। तर टुप्पादेखि बलिरहेको रुखको आगो कसरी निभाउने भन्ने अन्यल भएको थियो। रुख काटेर ढाल्न पनि समय लाग्ने भयो। आगोका झिल्काहरू उडेर घर भेटाउने सम्भावना उस्तै थियो। बलिरहेको रुखमा चढेर निभाउँदा पनि सशस्त्रकै टोलीलाई जोखिम थियो। केही समय अन्यल भएपछि डोरीको सहायताले रुखका हाँगा काटेर आगो नियन्त्रणमा लिएको एसपी प्रसाईले बताए। केही समय त कसरी निभाउने के गर्ने भन्ने भयो र उनले भने, दमकल पनि लियो तर जाने ठाउँ नहुँदा समस्या भयो। एसपी प्रसाईका अनुसार आगो निभाउन 2:30 देखि करिब 3 घण्टाको समय लागेको थियो। बिहिबार रातिदेखि लागेको आगो शुक्रबार साँझ मात्रै निभाइएको थियो। एसपी प्रसाईले आफ्नो करियरमै यस्तो अनौठो घटना पहिलो पटक देखेको बताए। अनौठो घटना पहिलो पटक देखियो, उनले भने, नयाँ सिक्ने अवसर पनि भयो। घटनापछि रुखमा यसरी किन आगो लाग्यो भनेर बुझिएको एसपी प्रसाईले सुनाए। विज्ञहरूले दुध आउने रुखहरूमा चट्याङ पर्दा यस्तो हुने बताइएको उनको भनाइ छ। 2 दिनसम्म आगो बलिरहे पनि कुनै मानवीय र अन्य थप क्षति भने हुन नपाएको मेयर टोकबहादुर वाइबाले बताएका छन्। तपाईहरूले त्यहाँका केही तस्बिरहरू पनि स्क्रिनमा देखिरहनु भएको छ। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। साथै बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो एक घण्टामा कोशी, मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा छिटपुट वर्षा भएको पनि रेकर्ड छ। शुक्रबार बेलुका भने हावाहुरी सहितको वर्षाले विभिन्न भूभागमा भौतिक तथा मानवीय क्षति समेत भएको थियो। पछिल्लो 24 घण्टामा देशका अधिकांश भूभागमा वर्षा भएको छ। आज कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदलिरहने पूर्वानुमान छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागमा थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही स्थानमा गर्मीका कारण तथा थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाका कारण दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पार्न सक्ने हुँदा सोको अवसरबाट बच्न आवश्यक तयारी गर्न तथा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा केही दिन यता सगरमाथा बेस क्याम्पमा छन्। सर्वोच्च शिखर आरोहण तयारीका लागि बेस क्याम्पमा प्रशिक्षणरत शर्माले राजधानीमा जारी सगरमाथा संवादको सफलताको कामना गर्दै नेपालले साना देशहरूको नेतृत्व गर्दै पर्यावरण सुरक्षाका लागि पहल गर्नुपर्ने बताएका छन्। सगरमाथा संवादको सफलताको कामना गरिरहँदा म अहिले सगरमाथाको बेस क्याम्पमा छु। यस महत्त्वपूर्ण अभियानमा संलग्न सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहभागीहरूप्रति म सम्मान व्यक्त गर्दछु। आज उनले लिखित सन्देश जारी गर्दै भनेका छन्, यस क्षण र म बेस क्याम्पबाट एकतिर सेताम्य हिमाल हेरिरहेको छु भने अर्कातिर जलवायु परिवर्तनको असरले कालो बन्दै गएका हिमाली भित्ताहरू देखिरहेको छु। बढ्दो हिम पहिरो, अस्थिर हिमताल र अघिल्ला वर्षहरूको तुलनामा घट्दो हिउँ यी सबै अत्यन्तै चिन्ताजनक परिस्थितिहरू हुन्। नेपाल जस्तो कार्बन उत्सर्जन न्यून गर्ने मुलुकले आफूले नगरेको गल्तीको परिणाम भोग्न बाध्य हुनुपरेको उल्लेख गर्दै शर्माले यो दुखद मात्र नभई अन्यायपूर्ण भएको बताएका छन्। हिमालको संरक्षण केवल नेपालको जिम्मेवारी होइन, यो सम्पूर्ण मानव जातिको साझा दायित्व हो। यी सबै हिमालहरू केवल प्राकृतिक सौन्दर्यका प्रतीक होइनन्, जीवनदायी नदीहरूको मुहान र पृथ्वीको वातावरणीय सन्तुलनका रक्षक पनि हुन् भन्दै उनले भनेका छन्। सगरमाथा संवाद मार्फत ठूला राष्ट्रहरूलाई नेपालले कार्बन उत्सर्जन उल्लेखनीय रूपमा घटाउन गम्भीर पहलका लागि आग्रह गर्नुपर्छ। हिमाल जोगाउने र पृथ्वी बचाउने प्रमुख उपाय यही नै हो। जलवायु परिवर्तनको मुद्दामा अब साना राष्ट्रहरूको नेतृत्व विश्वका मञ्चहरूमा नेपालले गर्नुपर्छ। सगरमाथा संवादले त्यही उचाइमा पुगेर नेपालीलाई नवीन इच्छा शक्तिमा पुर्याउँदैछ र पुर्याउनुपर्छ भन्दै उनले बताएका छन्। अमेरिकी सर्वोच्च अदालतले 18औं शताब्दीको कानुन बिउताएर आप्रवासीहरूलाई निर्वासनमा पठाउने राष्ट्रपति डोनाल्ड ट्रम्पको योजनामा रोक लगाएको छ। शुक्रबार सर्वोच्च अदालतले पर्याप्त कानुनी प्रक्रिया पूरा नगरी युद्धकालमा प्रयोग हुने एलियन एनिमी एक्ट उपयोग गरेर आप्रवासीलाई निर्वासनमा पठाउने ट्रम्प प्रशासनको कदममा रोक लगाएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले अदालतको यो निर्णय ट्रम्पका लागि ठूलो झड्का रहेको समेत विश्लेषण गरेको छ। ट्रम्पले सन् 1998 को कानुन बिउताएर ठूलो संख्यामा भेनेजुएली आप्रवासीहरूलाई एल साल्भाडोरको जेल पठाइरहेको छ। अदालतले आप्रवासीहरू बारेमा थप अनुसन्धान नै नगरी मापदण्ड विपरीत सदाका लागि एल साल्भाडोरको जेल पठाउनु गलत हुने भनेको छ। अदालतले मेरील्यान्डका किलमार अब्रेगो गार्सियालाई एल साल्भाडोर निर्वासन गरेको घटनालाई पनि आधार बनाएको छ। उनी वैध हुँदा हुँदै पनि ट्रम्प प्रशासनले गल्तीले एल साल्भाडोर निर्वासनमा पठाएको थियो। विशेष गरी अमेरिकी सर्वोच्च अदालतले आप्रवासीलाई रिपोर्ट गर्ने ट्रम्पको कदमलाई रोकेको छ। रुस र युक्रेन युद्धको 3 वर्षपछि वार्तामा बसेका छन्। टर्कीको इस्तानबुलमा शुक्रबार रुस र युक्रेनी अधिकारीहरूबीच प्रत्यक्ष वार्ता भएको हो। यसअघि दुई देशका राष्ट्रपतिबीच नै वार्ता हुने चर्चा भए पनि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन इस्तानबुल नगएपछि दोस्रो तहका अधिकारीहरूबीच वार्ता भएको हो। वार्तामा युक्रेनबाट रक्षा मन्त्री रुस्तम उमरोभको नेतृत्व प्रतिनिधिमण्डल र रुसबाट राष्ट्रपति पुटिनका मुख्य सहयोगी एवं देशका सुप्रिम काउन्सिल ब्युरोका सदस्य भ्लादिमिर मेडिन्स्की नेतृत्वको प्रतिनिधिमण्डल सहभागी थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीबीच प्रत्यक्ष संवाद हुने भनेर जेलेन्स्की पनि टर्की पुगेका थिए। पछि पुटिन नआउने भएपछि जेलेन्स्की वार्तामा गएनन्। र साथमा दर्शक महानुभावहरू, रुस युक्रेनबीच 1000 युद्धबन्दी रिहा गर्ने सहमति समेत भएको बताइएको छ। युक्रेनमा रुसले पुनः आक्रमण गरेको छ। आक्रमणमा परि 9 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएको बीबीसीले जनाएको छ। रुसले उत्तरपूर्वी युक्रेनको सुमी क्षेत्रमा यात्रुवाहक बसलाई लक्षित गरी आज ड्रोन आक्रमण गरेको हो। सुमी क्षेत्रीय सैन्य प्रशासनका अनुसार उक्त मिनी बस बिलोपिलिया सहरबाट सुमी क्षेत्रमा राजधानीतर्फ गइरहेको थियो भने त्यसै बेलामा रुसी ल्यासेन्ट ड्रोनले हमला गरेको हो। घटनास्थल रुसको सीमावर्ती क्षेत्र नजिक रहेको छ। यो हमला रुस र युक्रेनबीच सन् 2022 यता पहिलो पटक भएको सिधा वार्ताको केही घण्टापछि भएको हो। युक्रेनले उक्त आक्रमणलाई निरङ्कुश युद्ध अपराध भनेको छ। रुसी सेनाले फेरि एकपटक नागरिकमाथि हमला गरेको छ, जसले अन्तर्राष्ट्रिय कानुन र मानवताको सम्पूर्ण मापदण्डलाई तोकेको छ भन्दै युक्रेनले प्रतिक्रिया दिएको छ। झापाको दमक नगरपालिकाका पूर्व नगर प्रमुख तथा नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य इन्द्रबहादुर बुढाथोकीको निधन भएको छ। दमक 5 निवासी बुढाथोकीको आज बिहान आफ्नै निवासमा 72 वर्षको उमेरमा निधन भएको हो। उनी केही समय यता मुटु र मृगौला रोगबाट पीडित थिए। विक्रमसम्म 2049को स्थानीय तहको निर्वाचनमा बुढाथोकी एमालेबाट दमकको मेयरमा निर्वाचित भएका थिए। पछिल्लो समय एमाले छाडेर उनी माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी सदस्यको जिम्मेवारीमा थिए। उनको आजै अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जनाएको छ। सुनसरीको बराह क्षेत्र नगरपालिकामा चर्चाको रूपमा रहेको स्मार्ट सिटी परियोजना फेल भएको छ। नेताहरूले भाषणमा बराह क्षेत्रलाई स्मार्ट सिटी बनाउने भने पनि स्रोत सुनिश्चित नहुँदा र नेपालमा स्मार्ट सिटी मापदण्ड अनुसार संरचना विकास गर्न सम्भव नहुने भएपछि परियोजना फेल भएको हो। तर संघीय संसद सघन सहरी विकास तथा भवन कार्यालय विराटनगर र बराह क्षेत्र नगरपालिकाको संयुक्त लगानीमा स्मार्ट रोड बन्ने भएको छ। पहिलो चरणमा बराह क्षेत्र नगरपालिकाको चक्रघट्टीस्थित मुख्य बजार मुनाल चोकदेखि नेता चोकसम्ममा 310 मिटर सडकको काम सुरु भएको छ। यसअघि बराह क्षेत्र नगरपालिकाले स्मार्ट सिटी बनाउने भन्दै सडकको मापदण्ड अधिकतम 83 फुट अधिग्रहण गर्ने निर्णय गरेको थियो। नगर प्रमुख रमेश कार्कीको सूचना विरुद्ध स्थानीय 3 जनाले आमरण अनसनमा बसेका थिए। 5 दिनसम्ममा नागरिकहरू अनसन बसेपछि स्थानीय नागरिक समाज, पत्रकार लगायतको रोहबरमा अनसनकारी र नगरपालिकाबीच द्विपक्षीय सहमति गराइएको थियो। विशेष गरी बराह क्षेत्रमा ज्ञानेन्द्र बहादुर कार्कीको स्मार्ट सिटी फेल भएको छ भने सडक मात्रै स्मार्ट बनाइने भएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य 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 समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।